नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा स्वागत छ। नवराज चालिसे तपाईँहरूमा आज आएको छु। निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग बाणिज्य महासङ्घको 60औँ वार्षिक साधारण सभा अहिले काठमाडौँमा भइरहेको छ र देशभरका उद्योगिक व्यवसायहरू सहभागी भएको कार्यक्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उद्योगिक व्यवसायलाई त्रसित होइन, एउटा नियमबद्ध र अनुशासनमा रहेर आर्थिक कारोबार गर्न आग्रह गर्नुभएको छ र निजी क्षेत्रलाई सारथी र संवाहकको रूपमा विकास गर्ने र बाचा पत्र अनुसार नै सरकारले बजेट निर्माण गर्ने प्रतिबद्धता अर्थमन्त्री स्वर्णिम वाग्लेले राख्नुभएको छ। उद्योगिक व्यवसायलाई त्रसित होइन, आशावादी हुन आग्रह पनि गर्नुभएको छ र व्यवसायमा केही समयदेखि त्रासको वातावरण रहिरहेको अवस्थामा अर्थमन्त्रीले यस्तो आश्वासन व्यक्त गर्नुभएको, उद्योगिक व्यवसायी अर्थमन्त्रीको आश्वासनबाट आशावादी भएको देखिएको छ। आजको लागि इस्यु अफ डेमा हामीले अर्थमन्त्रीको सम्बोधन, निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग बाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालको सम्बोधन लगायत उद्योगिक व्यवसायहरूको भनाइ यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। हेर्नुहोस् अब बाँकी प्रस्तुति।
एकदम प्रतिष्ठित उद्यमी पनि व्यवसायी पनि चन्द्र ढकालज्यूको अध्यक्षतामा एफएनसीसीआईले विगत 4 वर्ष धेरै आरोह अवरोह, प्रतिकूलता अनुकूलता सबै छिचोल्दै यो बिन्दुसम्म ल्याइ पुर्याउनु भएको छ। उहाँको सफल कार्यकालको लागि म हार्दिक बधाई दिन चाहन्छु र आउँदै गर्नुभएका अञ्जन श्रेष्ठजीको आसन्न कार्यकालको लागि पनि म हार्दिक शुभकामना दिन चाहन्छु। मैले बुझेअनुसार उहाँको टिम चाहिँ बन्न बाँकी नै छ, निर्वाचन नै हुँदैछ भन्ने सुने मैले। पहिला पहिला जस्तो त्यो दलीय आधारमा गुटसुट बनाएर नगर्नु होला, स्वच्छ तरिकाले एकदम अब्बल मान्छेहरू चाहिँ चुनिएर आउने र चुनिएर आइसकेपछि एक ढिक्का एक टिम भएर काम गरिदिनु होला। निजी क्षेत्रको यत्रो विरासत बोकेको संस्था, इतिहास र भविष्यमा पनि नेपालको अर्थतन्त्रलाई कता डोर्याउने भन्ने चाबी नै बोकेर बस्नु भएको छ तपाईँहरूले। त्यसैले यसलाई एकदम त्यो जिम्मेवारी, त्यो गाम्भीर्यलाई मनन गरेर नै अगाडि जानुहुनेछ भन्ने मैले आशा गरेको छु। संयोगले चन्द्रजी पनि गण्डकी अञ्चले, उहाँ पनि अञ्जनजी पनि गण्डकी अञ्चले। अब यो गण्डकी एउटै प्रदेश, पहिलानो अञ्चल, अहिले प्रदेशले चाहिँ मोनोपोलाइज नगरोस्, बिस्तारै यसमा पनि विविधीकरण र समावेशिता हुँदै जाओस्। यहाँहरूलाई पनि मेरो चाहिँ आशा त्यतातिर पनि राखेँ मैले। अब धेरै कुरा भन्नु छैन, त्यहाँ आज यो बजेटकै बारेमा धेरै मन्त्रीज्यूहरू कुरिराख्नु भएको छ। म यहाँबाट गएर मन्त्रालयगत छलफलहरू गर्नुपर्ने भए भएर म छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। प्राइभेट सेक्टरको इम्पोर्टेन्सबारे अब मैले धेरै बयान गरिराख्नु पर्दैन। अङ्ग्रेजीमा भन्छन् preaching to the choir or preaching to the converted भने जस्तो हो। प्राइभेट सेक्टरको यत्रो चाहिँ शानदार उपस्थिति होइन, प्राइभेट सेक्टरकै तपाईँहरू खम्बाहरू हुनुहुन्छ आफ्नो ठाउँमा। तपाईँहरूलाई प्राइभेट सेक्टरको महत्त्वबारे मैले त भनिराख्नु परेन। यद्यपि नेपाल सरकारले प्राइभेट सेक्टरको महत्त्व बुझेको छ। हामीले जुन विराट लक्ष्य राखेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा होमिँदै गर्दा, हामीले आफ्ना बाचापत्र लेख्दै गर्दा, सरकारमा आइसकेपछि उल्लेख गरेका प्राथमिकताहरूमा जहाँ पनि निजी क्षेत्रको भूमिका एकदमै अग्रस्थानमा छ। हामीले झन्डै झन्डै 100 अर्ब डलरको अर्थतन्त्रको कल्पना गरेका छौँ अर्को लगभग 7 वर्षमा। त्यसलाई लम्बियो भने पनि एउटा माइलस्टोन चाहिँ त्यो 100 बिलियन डलरको इकोनोमीलाई चुनाव अगाडि पनि, बाचापत्रमा पनि र अहिले पनि त्यसलाई रिइन्फोर्स गर्दै गर्दा त्यो लक्ष्य पुर्याउनको लागि निजी क्षेत्रको साथ भएन भने त्यो असम्भव छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले जब क्रिएसन, रोजगारी सिर्जनाको हिसाबले र अर्थतन्त्रको आकारलाई फराकिलो बनाउनलाई र त्यसलाई अर्को उचाइमा लानको लागि निजी क्षेत्र एकदमै महत्त्वपूर्ण छ भन्ने बुझेका छौँ। मैले हाम्रो मन्त्रीमण्डलमै पनि यी कुराहरू राख्ने गरेको छु कि नेपाल सरकारले यो बजेटको नाममा यत्रो हाउगुजी छ, सिङ्गो देश नै यो बजेटमा गएर अड्या जस्तो गरेर पेस हुन्छ पत्रपत्रिकामा पनि, तर हामीले खर्च गर्ने त्यही 19-20 खर्ब हो। तपाईँहरूले नै तिरिदिएको कर चाहिँ सार्वजनिक खर्चको माध्यमबाट पुनः अर्थतन्त्रमा फ्याँक्ने हो। 19-20 खर्ब, अलिअलि बरोइङ पनि हुन्छन् त्यसमा, स्वदेशी ऋण, विदेशी ऋण, तर त्यो नेपाल सरकारले खर्च नगरेको खण्डमा निजी क्षेत्रले गरिदिए पनि हुने लगानी योग्य पुँजी नै हो। त्यसैले यो साधन स्रोतको सीमा सम्भावनाहरूबारे कुरा गर्दै गर्दा नेपाल सरकारले चलाउने भनेको त्यही 18, 19, 20 खर्बको हाराहारीमा हो। जिडिपीको लगभग 25देखि 30% हामीले विनियोजन गर्छौँ, खर्च त्योभन्दा पनि कम भइरहेको छ केही वर्षदेखि। भनेपछि जिडिपी त ठुलो छ नि त। यही साल हामी 66 खर्बको जिडिपीको कुरा गरिरहेछौँ अर्थतन्त्रको आकारमा। करिब 12%को नोमिनल वृद्धि, 6-7%को वास्तविक वृद्धि र अन्य कुराहरू मुद्रास्फीति लगायत जोडिएर 12%को नोमिनल वृद्धि अर्को साल गऱ्यौँ भने पनि 83-84को आर्थिक वर्ष अन्त्य हुँदै गर्दा हामीले करिब 74 खर्बको अर्थतन्त्रको कल्पना गरेका छौँ। सरकारले खर्च गरेका छ 19-20 खर्ब, वास्तविक त त्यति पनि गर्दैन। अहिले पनि हामीले 16 खर्ब जति मात्रै खर्च हुने अनुमान गरेका छौँ। पुँजीगत खर्च त अझ सानो छ, त्यसमा 2 खर्ब 3 खर्बभन्दा छैन। अरू सबै अनिवार्य दायित्वहरू, चालु खर्चका विभिन्न अंशहरू हुन्छन्। एम्बिसन छ 74-75 खर्ब अर्को वर्षको अन्त्य हुँदै गर्दा पुर्याउने भनेपछि त्यो बाँकी कन्ट्रिब्युसन कसको त भने तपाईँहरूको हो। सो यो कुरा हामीले राम्ररी बुझेका छौँ र बुझेका छौँ भनेर त्यसलाई लिपिबद्ध पनि गरेका छौँ। मलाई लाग्छ म चुनाव लड्दै गर्दा दमौलीको एउटा होटलमा बसेर आफ्नै हातबाट लेखिएका धेरै बुँदाहरू यो बाचापत्रमा छन्, पढिदिनु होला। पुरानो चलन के छ भने जनतालाई यसो भुलभुल्याउनको लागि घोषणापत्र एउटा रिचुअल जस्तो, कर्मकाण्डी अभ्यास जस्तो ल्याउने गरिन्छ। त्यो आएको दिन दुई चारवटा पत्रिकाले यसो लेखिदिन्छन्, उनीहरूको टिप्पणी पनि त्यही पुरानै शैलीको हुन्छ, महत्त्वाकांक्षी, हावादारी, यस्तो यस्तो नै हुन्छ टिप्पणी पनि, त्यो पनि अनुमान योग्य नै हुन्छ र त्यसलाई मजाले कन्भिनियन्टली बिर्सिइन्छ। चुनाव सकिएपछि त यसलाई रद्दीको टोकरीमा फाल्या जस्तो केही रेलेभेन्ट हुँदैन। हामीले यसलाई रद्दीको टोकरीबाट ल्याएर टकटक्याएका छौँ र अहिले सरकारको नीति कार्यक्रम बन्दै गर्दा र बजेट लेखन सुरु हुँदै गर्दा यहाँ लेखिएका कुराहरूलाई सर्वात्मना फलो गर्ने भनेर चाहिँ अगाडि गइराखेका छौँ। र 100वटा आधारहरूमा तपाईँहरूलाई अब यो लामो 100वटै पढ्न त पाउनु भएको छैन होला, तर यसमा एउटा मेथड छ, एउटा लय छ, एउटा सिक्वेन्स छ। नेपाली जनता आजित भएको कुशासनका विरुद्ध, त्यसैले नम्बर 1 देखि नम्बर 19 सम्म हामीले सुशासनका कुराहरू लेखेका छौँ। नम्बर 20 देखि 40, 19 देखि नै भनौँ, 19 देखि 40 अर्थतन्त्रको बारेमा छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थतन्त्रको बारेको बुझाइ, विश्लेषण, आगामी रणनीति के हो भन्ने कुरा एफएनसिसिआईको कार्यक्रममा अर्थमन्त्रीले के बोल्छ, के बोल्दो रहेछ भनेर पर्खिराख्नै पर्दैन, बकाइदा लेखिएको छ। जे जे लेखिया छ त्यही त्यही हामी कार्यान्वयन गर्दैछौँ। सुशासनकै बुँदाहरूमा पनि अहिले त्यो 19वटा बुँदामा धेरै कार्यान्वयन भइसक्यो। हामीलाई त त्यो ट्र्याकिङ गर्न पनि भ्याइ नभ्याइ छ, बोलेका कुराहरू कार्यान्वयन भटाभट हुँदैछ। 1 नम्बर बुँदामा हामीले लेखेका थियौँ, सदियौँसम्म उत्पीडनमा परेका दलित समुदाय, नेपालभरिका दलित समुदायलाई माफी मागेर सुरु गर्छौँ भनेका थियौँ हामीले। संसदको रोस्ट्रमबाट हाम्रो सभापतिले माफी मागेर यो कुरा नम्बर 1 बुँदा नै हामीले कार्यान्वयन गरिसकेका छौँ। अब बजेट लगायतमा त्यो माफी मागेर मात्र पुगेन, अन्य नीति कार्यक्रमहरूमा पनि त्यसलाई सार्थकता दिनुपर्ने हुन्छ, त्यो गर्ने क्रमतिर हामी छौँ। तर म दुई तिनवटा वाक्यांश तपाईँहरूलाई पढ्नै पर्ने भएको छ, किनकि we really mean what we say, we really mean what we have written about, we are committed to this. अरू कुरा तिर्णम जान्नै पाएको छैन, राजनीतिमा नयाँ छौँ, तिर्णम जान्नै पाएको छैन। जे बोलेका छौँ त्यही गर्ने हो, जे लेखेका छौँ त्यही नै हो हाम्रो कमिटमेन्ट। 19 नम्बरमा हामीले लामो छ बुँदा, निजी क्षेत्रले रोजगारी सिर्जना, वस्तु तथा सेवाको आपूर्ति, राजस्व योगदान र लगानी योग्य पुँजी प्रवाहमा अग्रणी भूमिका खेल्ने र सरकारको भूमिका नियामक तथा सहजीकरणकर्ताको भएको स्पष्ट पार्दछौँ भनेर त्यो बुँदामा हाम्रो इकोनोमिक भिजन, मार्केट र स्टेटको ब्यालेन्स कसरी अगाडि लाने भनेर त्यहाँ हाम्रो फिलोसफिकल स्ट्यान्ड त्यहाँ क्लियर छ। अस्ति मैले एउटा स्थितिपत्र निकालेको थिएँ, धेरैजनाले खै धारणा आएन के आएन भन्दै हुनुहुन्थ्यो, यहाँ पढ्यो भने सबै छ, त्यसैले हामीले नदोहोऱ्याएको मात्रै हो। 20 नम्बरमा अलिकति प्राइभेट सेक्टरमा देखिएका व्यथितिहरूको बारेमा हामीले उल्लेख गरेका छौँ। कार्टेल, अस्वस्थ प्रतिस्पर्धा, रेन्ट सिकिङ तथा नीतिगत दोहन जस्ता विकृतिहरू नियन्त्रण गर्न राजनीतिक हस्तक्षेपबाट मुक्त, पेशागत, पारदर्शी र शक्तिशाली नियामकीय निकायहरूको निर्माण तथा सुदृढीकरण गर्नेछौँ। निजी क्षेत्रलाई बत्तिन दिने हो, उड्न दिने हो पखेटा फिजाएर, तर दह्रो राज्य त्यहाँ हुन्छ। नियामकीय निकाय चाहिँ स्वस्थ, सक्षम हुन्छ, हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। विगतका केही वर्षहरूमा यी नियामकीय निकायहरू कब्जा गरिएका थिए र निजी क्षेत्रलाई त्यसले विकृत बनाइरहेको थियो, जसलाई हामी टुलु टुलु हेर्न मात्र बाध्य भएका थियौँ। तर आम नेपाली जनताको हस्तक्षेपपछि त्यो जालो, त्यो सेटिङ, त्यो कब्जा तोडिएको छ। And we are not going back to the old days. अब नयाँ बाटो तय गर्ने हो। सामाजिक बजार अर्थतन्त्रको रूपरेखाभित्र नेपालको यथार्थ अनुकूल, सन्तुलित र दिगो आर्थिक मोडेल अवलम्बन गर्नेछौँ भनेर 20 नम्बर बुँदामा लेखेका छौँ। निजी क्षेत्रको गतिशीलता, नवप्रवर्तन र सृजनशीलतालाई प्रवर्धन गर्ने उदार अर्थनीति र सार्वजनिक शिक्षा, स्वास्थ्य, यातायात, आवास तथा सामाजिक सुरक्षा मार्फत राष्ट्रिय आयको समतामूलक पुनर्वितरण, यी दुई आधारलाई सन्तुलित रूपमा संयोजन गर्नेछौँ। सोसल मार्केट इकोनोमी भनेको अलिअलि नोर्डिक फ्लेभरको मोडेल हो। यद्यपि उनीहरू प्रति व्यक्ति आयको हिसाबले धेरै माथि छन्, तर गरिब हुँदा पनि आम जनतामा लगानी गर्न सकिन्छ, गच्छेले भ्याएसम्म भन्ने कुरा हामीले यहाँ प्रतिबिम्बित गरेका छौँ। 21 नम्बर बुँदामा हामीले लेखेका थियौँ, आर्थिक प्रगतिमा बाधक रहेका वा असान्दर्भिक बनेका करिब 2 दर्जन ऐनहरू खारेज गर्नेछौँ भनेर यहाँ लेखेका थियौँ। म अर्थमन्त्री भएको पहिलो 10 मिनटमा मैले 15वटा ऐन खारेज गरिदिएको छु र तपाईँहरूलाई दुःख दिने भनेर भनिएको 25 नम्बर बुँदामा यहाँ लेखेका छौँ, राजस्व न्यायाधिकरणको संरचना सुधार गर्दै राजस्व अनुसन्धान विभाग खारेज गर्नेछौँ। होइन, लेखेका छौँ। 25 नम्बर बुँदामा लेखेका थियौँ, अर्थमन्त्री भएको 10 मिनटमा खारेज गरेर देखाइदियो। भनेपछि यो सोलेम कमिटमेन्टलाई बिस्तारै एक्जिक्युट गर्दै जाने हो भन्ने कुरा तपाईँहरूले बुझिदिनु होला। 22 नम्बरमा यो सामाजिक न्यायसहितको उदार अर्थनीति अवलम्बन गर्ने दल भएकोले निजी क्षेत्रसँगको उन्नत समझदारी, कम्प्याक्ट, कन्ट्र्याक्ट होइन कि कम्प्याक्ट, गभर्मेन्ट र प्राइभेट सेक्टर बिचको एउटा उन्नत समझदारी कम्प्याक्टको आधारमा राजस्व नघट्ने प्रत्याभूति सहित सबै करहरूको बोझ घटाउनेछौँ भनेर कमिट गरेका छौँ। लगायत अब FDI, private investment, domestic investment, डायस्पोराको investment सबैको लागि सहजीकरण गर्ने वान स्टपका कुराहरू, अवधारणाहरू पहिला पनि बोलिएका हुन्, तर हामी एक्जिक्युट गरेरै देखाउँछौँ। एउटा सामान्य हाइड्रो पावर चाहिँ अनुमति लिनको लागि पनि कति 23वटा विभाग, 7वटा मन्त्रालय धाउनुपर्छ भन्ने तथ्याङ्क फ्लोट भइरहेको छ। त्यस्ता कुराहरूलाई हामी चिर्छौँ र सुधार भनेकै त्यसरी अगाडि जान्छौँ। यहाँहरूलाई मैले यो रिफर्म ओरिएन्टेड गभर्मेन्टको होइन जे जे लेखेका छौँ त्यो गर्दै जाने हो भन्ने कुरा। सो कहिले मान्छे सरप्राइज हुन परेन क्या, सरप्राइज हुन परेन, अलिकति गृह कार्य गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीको विचारधारा के हो, के के गर्छु भनेको थियो भन्ने कुरा अब त्यो लेखे अनुसारै गर्दै जाने हो, किनकि जनताले त्यसलाई अनुमोदन गरेका छन्। र यो प्रचण्ड अभूतपूर्व यो विपुल मतादेश जुन हामीले पाएका छौँ त्यसलाई हामी न्याय गर्नेछौँ। र यहाँनिर चाहिँ अलिअलि तपाईँहरूको र हाम्रो बिचको अलिकति कन्फ्युजन, अलिकति बुझाइमा अपर्याप्तता भएको हो कि भन्ने लाग्छ। Something fundamental has shifted in Nepali society, politics, economy. 4-5 महिना अगाडि पनि कल्पना गर्नुभएको थियो यो देशमा चाहिँ 36 वर्षका प्रधानमन्त्रीले दमदारसित चाहिँ यो देशलाई हाँक्नुहुन्छ भन्ने कुरा कसैले कल्पना गर्नुभएको थियो? तर आज भएको छ। कसैले कल्पना गर्नुभएको थियो भर्खर 50 नागेको अर्थमन्त्री यो क्याबिनेटको सबभन्दा वृद्ध सदस्य भनेर कसैले कल्पना गर्नुभएको थियो? हामी त 80 वर्ष नपुगी होइन मन्त्री, प्रधानमन्त्री, वरिष्ठ नेता के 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 भन्ने त हुँदैन भनेको थियौँ नि। यो त ठुलो परिवर्तन हो नि। त्यसैले प्राइभेट सेक्टरले पनि यो अभूतपूर्व जनादेशलाई सिरोपर गर्नु बाहेकको विकल्प छैन। तर कहिलेकाहीँ पुराना बानीहरू बिर्सनलाई, परिवर्तन गर्नलाई समय लाग्न सक्छ। र मैले अस्ति गोकर्णको एउटा कार्यक्रममा भनेको थिएँ, धेरैलाई गाली गर्यो स्वर्णिम वाग्ले अर्थमन्त्रीले भने, गाली गर्नु नै छ भने अङ्ग्रेजीमा बोल्नु भने हुनाले मैले अङ्ग्रेजीमा बोलेको थिएँ, गाली गरे होइन।
त्यो मेरो एकदम तपाईँहरूप्रतिको फन्डनेस र कसरी हामी सँगै अब जाने हो। अघि मैले भनिसकेँ, यो देश बनाउनको लागि निजी क्षेत्र बिना हामी सक्दै सक्दैनौँ र अलिकति प्राइभेट सेक्टरको माइन्डसेट र अप्रोचमा पनि चेन्ज गर्नुपर्ने हुन्छ। र मैले त्यहाँ भनेको थिएँ कि धेरै उद्यमी व्यवसायीहरूलाई हाम्रो यो डिस्क्रेसन ओरिएन्टेड ब्युरोक्रेसी, रेगुलेटरीको यो कर कापले गर्दाखेरि इमान्दारपूर्वक उद्योग व्यवसाय गर्छु भन्नलाई लगभग असम्भव बनाइदिएको छ। पैसो नखाइकन कामै नहुने, एउटा नेता नसमाइकन काम भनसुन नगरिकन कामै नहुने, रेन्ट सिकिङ, लाइसेन्स रेजिम, पहुँच, चिनजान, नातागोता, समग्रमा यसलाई अङ्ग्रेजीमा मिठो शब्द छ क्लेप्टोक्रेसी, नेपालीमा त्यसको रूपान्तरण कहिलेकाहीँ लुटतन्त्र भनेर गरिन्छ, त्यो गुज्र्यौँ नि हामी। त्यसैले एकदमै सम्भावना भएका, प्रतिभा भएका असल उद्यमी व्यवसायीहरूलाई पनि बदमास बन्नलाई बाध्य बनाउने जुन यो लिगल ब्युरोक्रेटिक आर्किटेक्चर छ त्यसलाई हामी ध्वस्त बनाउँछौँ, त्यसलाई चकनाचुर बनाउँछौँ। पहिलो वर्षमा हामी नसकौँला, तर यो 5 इयर्सको म्यान्डेट छ, यसलाई क्रमशः brick by brick, piece by piece हामी त्यसलाई तोड्छौँ। सो सरकारको यो सही नीति, असल नियत र अब्बल क्षमता बोकेर हामी यसरी यो क्याबिनेट यसरी दौडेको छ। अब यसमा तपाईँहरूले साथ दिनुपर्छ। इन्सेन्टिभ स्ट्रक्चर, बिहेभियरल प्याटर्न्स, पुराना कुराहरू छोडेर हाम्रा सभापति रवि लामिछानेले बार बार भन्नुहुन्छ यो लर्निङ होइन क्या, अनलर्निङ हो यो एकाडेमीको कामहरू भन्नुहुन्छ हाम्रो पार्टीमा। अनलर्न पनि गर्नु पर्यो, अभ्यस्त भएका अभ्यासहरूबाट बिस्तारै विमुख भएर पनि हामी जानुपर्ने हुन्छ। र मेरो हजुरहरूलाई विनम्र अनुरोध त्यतातिर पनि छ। त्यसैले यो अनावश्यक ढङ्गले तरङ्गित हुनु पर्दैन, संशय राख्नु परेन। एकदम अर्थमन्त्री कहाँ, प्रधानमन्त्री कहाँ, गृहमन्त्री कहाँ लामा लामा सूची छन् रे, भोलि कसलाई पक्रने, के गर्ने, धरपकड गर्ने, तर्साउने, त्यस्तो छैन। पहिला बरु थियो एक्सटोर्सनको सूची बनाएर फोन आउँथ्यो तपाईँहरूलाई राजस्व अनुसन्धानबाट, सम्पत्ति शुद्धिकरणबाट। त्यस्तो गर्ने एउटा निकाय त मैले खारेजै गरिदिइसकेँ। पहिला थियो त्यस्तो, तपाईँहरू सबैलाई थाहा छ। अहिले त्यस्तो छैन। अहिले पुराना अनुसन्धानहरू जो भइसकेका थिए, हामी आएर गरेको पनि होइन, पुराना अनुसन्धानहरू राजनीतिक प्रभावमा त्यसलाई थन्क्याइएका थिए, तामेलीमा राखिएका थिए, मिल्काइएका थिए। ती कुराहरूलाई चाहिँ हामीले, किनकि जनतालाई त भनेका छौँ नि, 1 नम्बरदेखि 19 नम्बर त सुशासन नै सुशासन हो नि त एजेन्डा, हाम्रो प्रमिस जे लेखेका थियौँ त्यही गर्दैछौँ। र इमान्दार ढङ्गले अगाडि बढ्नुभएका उद्यमी व्यवसायीहरू त्रसित हुनुपर्ने छैन। तर उद्यमी व्यवसायीको आवरणमा आपराधिक कुकृत्यमै तपाईँ संलग्न हुनुभएको छ भने त त्यसको त you have to pay the price नि, त्यति हो। त्यसैले यो तर अनावश्यक ढङ्गले त्रसित बनाउने त्यतातिर सरकारको लक्ष्य पनि छैन, कुनै छलफल पनि छैन।
मुलुकका समग्र व्यवसायीहरूको यो छाता संस्थाले निजी क्षेत्रको आवाजलाई सशक्त बनाउँदै उद्योग, व्यापार र लगानीको वातावरण सिर्जना गर्न अथक प्रयास गरेको चाहिँ छ। हिजोका कठिन परिस्थितिहरू, समय समयका राजनीतिक अस्थिरता र दैवी प्रकोप, आन्तरिक तथा बाह्य परिस्थितिका कारण उत्पन्न भएका आर्थिक चुनौतीहरूबीच पनि महासंघले आफ्नो भूमिकालाई कहिल्यै कमजोर हुन दिएको चाहिँ छैन। बरु प्रत्येक चुनौतीलाई अवसरमा बदल्दै देशको आर्थिक गतिलाई थप अघि बढाउने एक सशक्त अगुवाको रूपमा उभिएको कुरा जानकारी गराउन चाहिँ चाहन्छु। 60औं वार्षिक साधारण सभाको महासंघको इतिहासमा राष्ट्रिय उद्यमशीलताको प्रतीक मात्र चाहिँ होइन, आशाको केन्द्र, आर्थिक रूपान्तरणको मार्गदर्शक पनि हो। यसले साना, मझौला र ठुला सबै खालका व्यवसायीहरूलाई एउटै मञ्चमा जोड्दै सामूहिक समृद्धको सपना साकार पार्ने बाटो खुलाएको र देखाएको चाहिँ छ। मलाई लाग्छ महासंघको 60 वर्षको यात्रा केवल विगतको सम्झना मात्र चाहिँ होइन, भावी पुस्ताका लागि प्रेरणा पनि चाहिँ हो, जहाँ प्रत्येक वर्ष यसै गरी थपिँदै गएको इँटाले थप सुदृढ, आत्मनिर्भर र समृद्ध नेपालको जग अझ बलियो बनाउँदै लगेको चाहिँ छ। यस अवधिमा हामीले विविध चुनौतीहरूलाई अवसरमा बदल्ने प्रयत्न गर्यौं, नयाँ अवसरहरूको खोजी गर्यौं, निराशलाई चिर्ने प्रयास पनि गर्यौं र धेरैमा हामी सफल पनि चाहिँ भयौं। गत फागुन 21 गतेको निर्वाचनपछि झन्डै 2/3 थाई सरकार पनि गठन भएको चाहिँ छ। नयाँ सरकारको पहिलो मन्त्री परिषद बैठकले नेपाल उद्योग बाणिज्य महासंघको अग्रसरता बमोजिम निजी क्षेत्र प्रवर्धन एवं संरक्षण रणनीति PSPP पारित गरी तत्काल लागू गर्ने निर्णय गरेको छ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू र सम्पूर्ण चाहिँ मन्त्रीमण्डललाई आभार व्यक्त गर्न पनि चाहिँ चाहन्छु। 2046 साल पछिका हाम्रा प्राय आन्दोलनहरूमा निजी क्षेत्र चाहिँ प्रभावित हुने र पछिल्लो आन्दोलनमा पनि निजी क्षेत्रमाथि आक्रमण भएको सन्दर्भमा निजी क्षेत्रको मनोबल बढाउन यो आवश्यक चाहिँ थियो। यसले निजी उद्यमी र व्यवसायीलाई सुधारको ग्यारेन्टी गर्नेछ। भौतिक सुरक्षा मात्र नभई नीतिगत सुरक्षाको प्रत्याभूति पनि यस रणनीति अन्तर्गत चाहिँ गरिने चाहिँ छ। यसको कार्यान्वयनको लागि महासंघले सरकारसँग सहकार्य गर्नेछ। यसैसँग जोडिएको नीतिगत सुधारका लागि महासंघकै अग्रसर आग्रह बमोजिम दोस्रो चरणको आर्थिक सुधारका लागि गठित उच्चस्तरीय आर्थिक सुधार आयोगको चाहिँ सुझावले जुन आयोगले पेश गरेको चाहिँ सुझावलाई पनि सरकारले ग्रहण गरी कार्यान्वयन गर्ने क्रममा केही कानुनी खारेजी प्रक्रियामा लैजाने माननीय अर्थमन्त्रीज्यूले निर्णय गरि नै सक्नु भएको चाहिँ छ। बागलुङको धोरपाटनमा आयोजित महासंघको तेस्रो कार्यकारिणी समितिको बैठकले आर्थिक बहस कार्यक्रम आयोजना गरी दोस्रो चरणको आर्थिक सुधारको मार्गचित्र तयार गर्न उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्न सरकार समक्ष आग्रह गर्ने निर्णय गरी त्यसका लागि पैरवी चाहिँ गरेको चाहिँ थियो। महासंघले राष्ट्रिय आर्थिक रूपान्तरण 2030 मार्फत कानुनको संशोधन, परिमार्जन एवं खारेजीका लागि आग्रह गरेको चाहिँ थियो। आयोगका सुझावहरू कार्यान्वयनका लागि PSPP समन्वयको रूपमा काम गर्नेछ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास चाहिँ रहेको चाहिँ छ। अहिले मुलुक सामु अभूतपूर्व अवसर आएको छ। थाई सरकार नभएर नीतिगत स्थायित्वका लागि हामीले सर्वदलीय सहमतिको खोजी गरिरहेको समयमा एकै दलको झन्डै 2/3 संसदमा उपस्थित उल्लेखनीय अवसर चाहिँ हो। सरकारको यो स्थायित्वलाई मुलुकको विकास र यस मार्फत सबै क्षेत्रमा स्थायित्व प्रदान गर्ने अवसरका रूपमा सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो आग्रह पनि चाहिँ छ। किनभने विगतमा यस्तै सम्भावनालाई अवसरमा बदलेर प्रगति हासिल गर्नबाट चुकेका धेरै उदाहरण हामीसँगै छन्। तर हामीले काम गर्यौं, एक अर्काको महत्त्व र उपस्थितिलाई स्वीकार गर्यौं, निजी क्षेत्रले सम्मानित भएर व्यवसाय गर्न पायौं भने हामीसँग प्रगति गर्ने अवसरहरू विश्वका अरू मुलुकहरूको तुलनामा अत्याधिक छन् भन्नेमा हामी विश्वस्त चाहिँ छौँ। नेपालीहरूको मिडियन एज 25 वर्षको चाहिँ छ। हाम्रा छिमेकी भारत र चीनसँग प्रशस्त बजार छ। विकसित देशहरूमा हामीले भन्सार रहित बजार पहुँच पाइरहेको हुँदा यहाँको उत्पादन विश्व बजारमै प्रतिस्पर्धी चाहिँ हुनेछ। हाम्रा युवाहरूको चाहना पुरा गर्न व्यवहारमै रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना चाहिँ गर्नुपर्छ। देशभित्रै मर्यादित र उच्च ज्यालासहितको रोजगारीमा जबसम्म हामी सिर्जना गर्न सक्दैनौँ, निराशलाई आशामा बदल्न सकिँदैन। भदौको आन्दोलन त्यसैको परिणाम हो भन्ने हामीलाई लाग्छ। रोजगारी प्रदान गर्न सरकारको सीमितता चाहिँ छ, तर हरेक श्रम बजारमा प्रवेश गर्ने करिब 7 लाख युवालाई रोजगारी दिन सक्ने क्षमता नेपालको निजी क्षेत्रसँग पनि चाहिँ छैन। नयाँ र पुराना गरी वर्षको करिब 7 लाख युवा काम खोज्दै विदेशिने चाहिँ गरेका छन्। सन् 2060 ताका नेपालको प्रति व्यक्ति आय $50 र दक्षिण कोरियाको चाहिँ करिब $100 चाहिँ थियो। अहिले कोरियाको प्रति व्यक्ति आय $40,000 चाहिँ को हाराहारीमा चाहिँ छ भने नेपालको $1,400 बराबर छ। हामी कहाँ प्रगति चाहिँ भयो, तर जति हुनुपर्ने थियो त्यो हुन चाहिँ सकेन। भूमण्डलीयकरणले नागरिकको आवश्यकता र चाहना मात्रै बढेन, क्षमता अनुसारको काम पाउन सारा संसार चाहिँ खुला भयो। त्यसैले ठुला अर्थतन्त्रमा हामीले काम पाउने भयौँ, तर आफ्नो अर्थतन्त्र ठुलो बनाउन चाहिँ सकेनौँ। 3 दशकमा नेपालको अर्थतन्त्र औसत 4%ले वृद्धि भएको छ। विदेशी लगानी वार्षिक रूपमा कुल गृहस्थ उत्पादनको 1% काट्न सकेको चाहिँ छैन। 2048 पछि अर्थतन्त्रमा अभूतपूर्व परिवर्तन आए र त्यति बेलाका नीतिहरूको जगमा हाम्रो अर्थतन्त्र अहिलेसम्म चाहिँ चलिरहेको चाहिँ छ। 2072 पछि पनि यो अवसर आयो, 7% माथि अर्थतन्त्रको चाहिँ वृद्धि भयो। त्यसपछि त्यो स्थायित्व हुन चाहिँ सकेन। कोभिड-19 को महामारीले अर्थतन्त्र चाहिँ थिचियो। कोभिड लगत्तै झन्डै 6% आर्थिक वृद्धि भयो। सुधारका पर्याप्त सम्भावना देखिएका थिए, तर बजारको माग नियन्त्रण गर्न अपनाइएका चाहिने भन्दा बढी नीतिगत निर्णयको कारणले बजारलाई अहिले पनि चलायमान बनाउन चाहिँ सकिएको छैन। माननीय अर्थमन्त्रीज्यू, मैले यो जानकारीको लागि चाहिँ राख्न चाहिँ चाहेँ। अहिले मध्यपूर्वमा देखिएको सङ्कटले आफ्नो अर्थतन्त्र ठुलो बनाउनु पर्ने महत्त्व झन देखिएको चाहिँ छ। सङ्कटले पर्यटन उद्योग प्रभावित भएको चाहिँ छ। इन्धनमा भएको भारी वृद्धिले लागत बढाउँदै लगेको चाहिँ छ। लम्बिँदै गएमा रेमिट्यान्समा प्रभाव परी अर्थतन्त्र नै सङ्कटमा पर्ने देखिन्छ। अहिले अभूतपूर्व अवसर छ। धेरै हदसम्म अर्थतन्त्रलाई आत्मनिर्भर चाहिँ बनाऊ, उच्च ज्यालासहितको रोजगारी सिर्जना, निजी क्षेत्रलाई सुरक्षित भई सम्मानित रूपमा काम गर्ने वातावरण बनाऊ। किनभने 86% सेवा 86% चाहिँ रोजगारी अहिले पनि निजी क्षेत्रले नै दिइरहेको चाहिँ छ। सरकारका सबै निकायको मुख्य उद्देश्य लगानीको चाहिँ वातावरण बनाउने नै हुनुपर्दछ, तर अत्याधिक नियमनका कारण त्यो हुन चाहिँ सकेको चाहिँ छैन। अहिलेको हाम्रो चासो नागरिकले सहज जीवनयापन हो। मुलुकको विकासका लागि सबैले आय आर्जनका अवसरहरू पाउनु पहिलो शर्त हो। कमाउनका लागि पैसा, बुद्धि, विवेक र सिपको लगानी गर्नु पर्यो। त्योभन्दा पनि पहिले पैसाको चाहिँ लगानी हुन आवश्यक चाहिँ छ, जसले पछि उत्पादन गर्दा श्रम र सिपको चाहिँ माग गर्दछ। पैसा लगानी गर्ने मुख्य दुई निकाय हुन्, सरकार र निजी क्षेत्र। सरकारले लगानीका लागि पैसा मुख्यतः राजस्वबाट नै ल्याउने हो र राजस्व उद्यमी, व्यवसायी र नागरिकहरूबाट नै प्राप्त हुन्छ अथवा उठ्दछ। सर्वप्रथम म सबै सरोकारवालाहरूलाई निजी क्षेत्रको महत्त्वलाई बुझिदिन आग्रह गर्दछु। जुन मुलुकले यो बुझ्यो त्यसको प्रगति तीव्र भएको चाहिँ छ। Bangladesh, Rwanda, Cambodia, Vietnam, Laos जो हामी जस्तै थिए अहिले प्रगति पथमा हामीलाई उछिनेर अगाडि बढेको चाहिँ छन्। यो सम्भव छ। निजी क्षेत्र अगाडि बढेपछि भारतमा पनि प्रतिवर्ष 1.5%का दरले गरिबी घटिराखेको चाहिँ छ। 20 वर्षमा करिब 50 करोड नागरिक गरिबीको रेखाबाट माथि उठेका चाहिँ छन्। हामीसँग एकै पटक विश्व व्यापार सङ्गठनको सदस्य भएको कम्बोडियामा प्रत्यक्ष वैदेशिक लगानी नेपालभन्दा 10 गुणा बढीले भित्रिने गरेको छ। यदि ती देशले गर्न सक्छन् भने हामी किन सक्दैनौँ? अब नयाँ चरणको आर्थिक सुधारको बेला भएको विषय मैले माथि पनि उठाएँ। महासङ्घको चाहिँ आग्रहमा नयाँ चरणको सुधारको विषयलाई आत्मसात चाहिँ गरी तात्कालीन सरकारले आयोग गठन गर्यो र यसका सुझाव चाहिँ आएका छन्। माननीय अर्थमन्त्रीज्यूको कार्यान्वयन पनि गरिसक्नु भएको छ।
अबको सुधार कानुन स्थायित्व, सदाचारको प्रवर्धन, प्रविधिको उच्चतम प्रयोग मार्फत नेपालका सबै प्रकारका सम्भावनाहरूको ऊर्जा, कृषि, पर्यटन, खनिज, उत्पादनमूलक उद्योग र रुग्ण भएका उद्योगहरूलाई पनि एउटा अगाडि बढाएर भरपूर रूपमा प्रयोग गर्दै अगाडि बढ्ने अपेक्षा हामीले निजी क्षेत्रको तर्फबाट गरेको चाहिँ छौँ।
नेपाल सरकार पछिको सम्भवतः सबैभन्दा ठूलो सञ्जाल भएको यस महासंघले आगामी 3 वर्ष नयाँ सरकार र सम्पूर्ण सरोकारवालाहरूसँग हातेमालो गरेर उद्यमी व्यवसायीको हितको रक्षा, मनोबलको वृद्धि र अर्थतन्त्रको विस्तारमा का लागि काम गर्नेछ। अर्थतन्त्रमा करिब 82% र रोजगारीमा 86% योगदान पुर्याइरहेको निजी क्षेत्र सरकारको सहयात्री हो, साझेदार हो। आगामी दिनमा आगामी 3 वर्ष मेरो कार्यकालमा यो मुख्य उद्देश्य रहनेछ। आजको दिनमा नेपाल एक ऐतिहासिक मोडमा उभिएको छ। एकातिर अवसरहरू छन्, अर्कोतिर चुनौतीहरू पनि उत्तिकै छन्। अवसरतर्फ हेर्दा धेरै वर्षदेखि स्थिर सरकारको सम्भावना देखिएको छ। ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता छ। विदेशी मुद्राको सञ्चित अभूतपूर्व उचाइमा छ र सुशासन तथा भ्रष्टाचार विरुद्धको सरकारी प्रतिबद्धताले आम जनतामा आशाको सञ्चार गरेको छ। तर चुनौतीहरू बेवास्ता गर्न मिल्दैन। मध्यपूर्वको सङ्कटले मूल्यवृद्धि, इन्धन आपूर्ति र रेमिटेन्स प्रवाहमा प्रतिकूल असर पुर्याउन सक्ने जोखिम रहेको छ। राजस्व र सरकारी खर्च बीचको खाडल 1.5 खर्बभन्दा बढीमा पुगेको छ। अपेक्षा गरिएका कर्जा प्रवाह आधा पनि निजी क्षेत्रसम्म पुग्न सकेको छैन। सबैभन्दा चिन्ताजनक कुरा निजी क्षेत्रको मनोबल विगत केही वर्ष यता उल्लेख्य रूपमा घटेको छ। जेनजी आन्दोलनपछिको परिवेशमा हाम्रो व्यावसायिक वातावरण नयाँ चरणमा प्रवेश गरेको छ। एकातिर युवाहरूको आकांक्षा, पारदर्शिता र सुशासनको माग बढेको छ। अर्कोतिर सम्पत्ति सुरक्षा र व्यावसायिक निरन्तरताका विषयमा निजी क्षेत्रमा अनिश्चितता देखिएको छ। यो दुवै सत्यलाई स्वीकार गर्दै हामीले युवाहरूको आकांक्षालाई व्यावसायिक अवसरमा रूपान्तरण गर्ने र निजी क्षेत्रको आत्मविश्वासलाई पुनर्स्थापित गर्ने दुई काम सँगै गर्नुपर्ने बेला भएको छ। सरोकारवाला सबैको सकारात्मक प्रयासका बावजुद हामीले अर्थतन्त्रमा अपेक्षित सुधार ल्याउन नसक्नुको कारण के हो? यो प्रश्न आज हामी सबैले इमान्दारपूर्वक सोच्ने र खोज्ने बेला आएको छ। मलाई लाग्छ यसको प्रमुख कारण हो दीर्घकालीन सोचको अभाव र राजनैतिक अस्थिरता। विगत 5 वर्षमा 5 पटक सरकार र गठबन्धन परिवर्तन भयो। प्रत्येक सरकार परिवर्तनसँगै नीति, प्राथमिकता र संयन्त्र फेरिए। राम्रा नीतिले पनि कार्यान्वयनको पर्याप्त समय नपाउँदा सकारात्मक प्रभाव पार्न सकेनन्। हामीले छोटो समयको लागि गरेका निर्णयहरूले दीर्घकालीन मूल्य आज चुकाउनु पर्ने अवस्था आएको छ। तर अब अवस्था फरक हुनुपर्छ। स्थिर सरकारले नीतिगत स्थिरता दिने सम्भावना बढेको यस घडीमा हामी निजी क्षेत्रले पनि आफ्नो जिम्मेवारी निर्वाह गर्न तयार हुनुपर्छ। सरकारले उचित वातावरण बनाइदिने हो भने 82% अर्थतन्त्र चलायमान बनाउने जिम्मा निजी क्षेत्रकै हो। आजको यस मञ्चबाट म स्पष्ट प्रतिबद्धता गर्न चाहन्छु, मेरो आगामी 3 वर्षको कार्यकालमा म यी कामहरूमा आफूलाई समर्पित गर्दछु। पहिलो, निजी क्षेत्र र सरकारबीच समन्वयलाई पुनर्परिभाषित गर्ने। सरकारले निजी क्षेत्रलाई साक्षी होइन, सहजकर्ताको मान्ने वातावरण बनाउन म निरन्तर प्रयत्न रहनेछु। नीति निर्माणमा, बजेट निर्माणमा, ऐन कानुन निर्माणमा र अन्तर्राष्ट्रिय वार्तामा निजी क्षेत्रको आवाज सुनिने र प्रतिबिम्ब हुने प्रणाली विकास गर्ने प्रयास गर्नेछु। दोस्रो, निजी क्षेत्रप्रतिको धारणामा परिवर्तन ल्याउन म काम गर्नेछु। उद्यमी भनेको शोषक होइन, सम्पत्ति निर्माण गर्ने हो। व्यवसायी भनेको कर छली गर्ने होइन, राज्यलाई कर तिर्ने सहयात्री हो यो सत्य समाजमा स्थापित गर्न महासङ्घको व्यवस्थित अभियान चलाउनेछु। तेस्रो, निजी सम्पत्ति, व्यावसायिक हक र लगानीको सुरक्षा सुनिश्चित गर्न पैरवी गर्नेछु। व्यावसायिक विवादलाई फौजदारी अपराधका रूपमा हेर्ने प्रवृत्ति, अग्रिम धरोटीको सुरक्षाको अभाव र विवाद समाधान ढिलो प्रक्रिया, यो समस्याको समाधानमा महासङ्घ सधैँ अग्रसर रहनेछ। चौथो, नेपालमा निजी लगानी बढाउन ठोस पहल गर्नेछु। देशभित्रको लगानी सक्रिय बनाउने, स्वदेशी पुँजीलाई उत्पादन क्षेत्रमा लगाउने र विदेशी लगानीलाई सहज बनाउने नीतिगत वातावरण निर्माणका लागि सरकारसँग नियमित संवाद गर्नेछु। पाँचौँ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ र क्षेत्रगत सङ्घहरूको कामलाई बढी प्रभावकारी बनाउनेछु। महासङ्घ केन्द्रमा मात्र होइन, हरेक जिल्लामा, हरेक प्रदेशमा आफ्नो सदस्यहरूको आवाज बन्नेछ। महासङ्घ सचिवालयलाई व्यावसायिक, सक्षम र सेवामुखी बनाइनेछ। आजको आवश्यकता तत्काल राहत मात्र होइन, दीर्घकालीन संरचना सुधार गर्ने पनि हो। आगामी 3 वर्षको कार्यकालमा मैले 6 स्तम्भ 60 पहलको एक विस्तृत कार्यक्रम तयार पारेको छु। राष्ट्रिय सदस्य सञ्जाल र सेवा उत्कृष्टता, आर्थिक सुधार र सुशासन, प्रतिस्पर्धात्मकता र वृद्धि, विकास सहयोग र निजी क्षेत्र विकास, श्रम सिप उत्पादकत्व सुधार र निजी क्षेत्र प्रवर्धन तथा संरक्षण, यी 6 स्तम्भ अन्तर्गत 60 ठोस पहल समावेश गरिनेछ। जिल्ला वस्तुगत र सम्बद्ध सदस्यहरूको सेवामा छुट्टा छुट्टै डेस्क, महासङ्घ सचिवालयको व्यावसायिक रूपान्तरण, व्यापार अर्थतन्त्र कानुन अनुसन्धान शाखाको स्थापना, महासङ्घको नेतृत्वमा निजी क्षेत्रको विधेयक, औद्योगिक क्षेत्र विकास, करार उत्पादन र क्षेत्रीय मूल्य श्रृङ्खला, व्यावसायिक विवादको गैर अपराधीकरण तथा निजी सम्पत्ति र व्यावसायिक अधिकार बडापत्र, यी सबै यस कार्यक्रमका मुख्य आधार स्तम्भ हुनेछन्। मध्यपूर्व सङ्कटबाट सिर्जित समस्याको समाधान, सरकारका 100 कार्ययोजनासँगको सहकार्य, निजी क्षेत्रको मनोबल पुनर्स्थापन र अल्पविकसित मुलुकबाट स्तरोन्नतिको तयारी पनि यसैभित्र समेटिएका छन्। 3 वर्षभित्र मापन गर्न सकिने प्रणालीको प्रतिबद्धता गर्दै यो पूर्ण कार्यक्रम छिट्टै सार्वजनिक हुने र यसको स्वतन्त्र वार्षिक समीक्षा साधारण सभामा प्रस्तुत हुनेछ। महासङ्घको आग्रहमा सरकारले मन्त्री परिषदबाट पारित गरेको निजी क्षेत्र संरक्षण एवं प्रवर्धन कार्यक्रम कार्यान्वयनमा हामीले काम गर्नेछौँ र यसमा चाहिँ आज अर्थमन्त्रीज्यूले यो PSPP चाहिँ कार्यक्रम चाहिँ पास भयो भनेर चाहिँ घोषणा गर्नुभएको छ। यसको लागि नेपाल सरकारलाई हामी निजी क्षेत्रको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। महासङ्घको 5 वर्ष पहिले अघि सारेको 100 खर्बको अर्थतन्त्र, दोहोरो आर्थिक वृद्धि र 2 वर्ष 2 लाखलाई रोजगारी दिने गरी मार्गचित्र तयार पारिनेछ। आर्थिक सुशासन र सुधारका लागि विशेष पहल गरिनेछ। महासङ्घको सुदृढीकरण तथा अनुसन्धानलाई केन्द्रबिन्दुमा राखेर काम गरिनेछ। सदस्यहरूको क्षमता वृद्धिका लागि निरन्तर संवाद र गुनासो पहिचान एवं समाधान संयन्त्र निर्माण गरिनेछ। यी लगायत 60 कामको कार्ययोजना छिट्टै सार्वजनिक गर्ने नै छौँ। महासङ्घको कुनै एक उद्योगी या एक समूहको स्वार्थको प्रवक्ता हुने छैन। महासङ्घ देशको 5 लाखभन्दा बढी उद्यमी व्यवसायीको साझा घर हो र राष्ट्रिय अर्थतन्त्रको साझेदार हो। सरकारको निजी क्षेत्रलाई साक्षी राख्ने भन्दा पनि सरकारले निजी क्षेत्रलाई साक्षी राख्ने भन्दा पनि सहकार्य गर्न वातावरण बनाउनु जरुरी छ। नीति बनाउँदा, बजेट बनाउँदा, ऐन ल्याउँदा, अन्तर्राष्ट्रिय वार्ता गर्दा हरेक चरणमा निजी क्षेत्रको चाहिँ आवाज सुनिनु पर्दछ। यसै गरी हामी निजी क्षेत्रको पनि सरकारलाई समस्या मात्र होइन समाधान पनि दिएर जाने प्रतिबद्धता जनाउँछौँ। महासङ्घले अब केवल माग पेश गर्ने संस्था होइन, समाधानको साझेदार बनेर देखाउनेछ। नीतिगत स्थिरताका लागि हामी आशावादी छौँ।
स्थिर सरकार, स्थिर नीति, स्थिर लगानी वातावरणको यो त्रिकोण नेपालको आर्थिक रूपान्तरणको आधार हो र यो त्रिकोणमा निजी क्षेत्र सरकारको पूर्ण सहयात्रीको रूपमा सहभागी हुनेछ।
दर्शकवृन्द, आज हामीले उद्योगी व्यवसायहरूको धारणा यहाँहरू समक्ष पनि राख्यौँ र अर्थमन्त्रीले पनि उद्योग व्यवसायहरू सामु निजी क्षेत्रलाई त्रासमा होइन विश्वासमा रहन आग्रह गर्नुभएको पटक पटक दोहोऱ्याउनु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको बाचा पत्र अनुसार नै बजेट निर्माण हुन्छ। बजेटमा कसैको दबाब चाहिँ दिइरहनु पर्दैन र बजेटमा उहाँले निश्चिन्त रहन लागि मुलुकको निजी क्षेत्रलाई नै संवाहकको रूपमा, सारथीको रूपमा लिएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। उद्योगी व्यवसायहरूको यी भावनाहरूलाई आजको इस्यु अफ डेमा हामीले समावेश गरेका छौँ र मुलुकको निजी क्षेत्रका विभिन्न उद्योग व्यवसायको समस्यालाई पनि सरकारले सम्बोधन गर्ने र मुलुकको आर्थिक समृद्धि, अबको रोजगारीको वातावरण सिर्जना गर्न निजी क्षेत्रलाई नै उहाँले आग्रह गर्नुभएको छ र विकास निर्माण, पूर्वाधार र आर्थिक वृद्धिमा निजी क्षेत्र कतिको सहयात्री बन्न सक्छ, सरकारसँगको हाते मालोमा निजी क्षेत्र कसरी अगाडि बढ्न सक्छ त्यो भने हेर्न बाँकी नै छ। आजको लागि हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको 60औँ वार्षिक साधारण सभाका प्रस्तुतिहरू, झलकहरू यहाँहरू साथ राख्यौँ। इस्यु अफ डेको समय पुरा भएको छ। क्यामेरामा सहकर्मी प्रभात थापाको साथ म नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।